Hello, good morning. I hope you are fine. Welcome to the Best Preparation, a YouTube channel for learning English language. यो अँग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा अँग्रेजी भाषाको भिडियोहरू हेर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद। अब आजको लेसनमा जाउँ। आजको यस भिडियोमा मैले अलिक कम्प्लेक्स, अलिकति डिफिकल्ट पहिलाको 7वटा भिडियोहरू यस्तै translate into English, Nepali to English translation भन्ने प्लेलिस्टमा पनि समावेश गरेको छु र यो क्रमशः लेभल बढिरहेको छ। हजुरलाई अरू भिडियो पनि हेर्दै आउनु भएको छ भने पक्कै थाहा हुनुपर्छ। अब आज पनि ट्रान्सलेसनको काम नै हो। ट्रान्सलेसन गर्ने विशेष नियमहरू छन्, त्यसमा भिडियो 1 मा डिटेलमा कुरा गरिसकेको छ। आज अब सरासर यो नेपालीलाई अँग्रेजी बनाउनु छ, किनकि यो यस्तो सेन्टेन्सहरू हामीले बोलिरहनु पर्छ। कहिले हामी भन्छौँ यदि पानी पर्यो भने म आउँदिनँ है भन्छौँ, कहिले भन्छौँ यदि समय भयो भने म हजुरलाई भेट्छु नि त पनि भन्छौँ। यस्ता कुराहरू हामी गरिराखेको हुन्छौँ र यस्ता कुराहरू सिक्नु चाहिँ अँग्रेजी इम्प्रुभ गर्नको लागि आवश्यक छ। त्यसकारण अब हेरौँ, यसलाई अँग्रेजी बनाउनु पर्यो। यदि तपाईँ अफिसमा हुनुहुन्छ भने म तपाईलाई भेट्न आउँछु अथवा म तपाईलाई भेट्न आउनेछु भनेर भनिएको छ। अब अँग्रेजीमा चाहिँ आउनेछु नै बनाउनु पर्ने हुन्छ, तर हामी जेनरली भन्दा चाहिँ यदि तपाईँ अफिसमा हुनुहुन्छ भने म तपाईलाई भेट्न आउँछु नि त भन्छौँ। त्यस्तो कुराहरू यो हो। अब तपाईँ अफिसमा हुनुहुन्छ भनेपछि यहाँ एउटा आयो भर्ब, म तपाईलाई भेट्न आउँछु अथवा आउने छु। यो कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। अब हुनुहुन्छ, हुन्छ, छौ भन्ने सम्झिने। जस्तो तिमी कहाँ छौ भन्दा हामी के भन्छौँ? वेयर are you भन्छौँ। Where are you, where are you भन्दै हामी सोध्छौँ। भनेपछि त्यही तिमी कहाँ छौ नै तपाईँ कहाँ हुनुहुन्छ पनि त्यही हो, हजुर कहाँ होइसिन्छ पनि त्यही हो। भनेपछि त हुनुहुन्छ भनेको त आर रहेछ नि, ARER भनेको छौ पनि हुन्छ, छौ पनि हुन्छ, हुनु हुन्छ पनि हुन्छ। आर भनेको छन् पनि हो र आर भनेको हौ पनि हो। यस्ता मिनिङहरू धेरै हुन्छ यसको। अब यदि तपाईँ अफिसमा हुनुहुन्छ भने भनेकोले हुनुहुन्छ पनि आर नै हो। तपाईलाई भेट्न आउँछु, भेट्नुलाई मिट पनि भनिन्छ, सी पनि भनिन्छ। भेट्न आउँछु भनेपछि भगवानले काम गर्छ, तैपनि अरू भव पनि म लेखिदिन्छु। भेट्नु, भेट्यो, एमइटी मेट, भेटेको पनि मेट नै हुन्छ, भेटिरहेको पनि भेटिरहेको मिटिङ हुन्छ र भेट्छलाई चाहिँ MEETS meets हुन्छ। भनेपछि अनि आउनु, आउनु भन्ने शब्द पनि छ। आउनु भनेको पनि जस्तो मिट भनेको भेट्नु, मेट भनेको भेट्यो, मेट भनेको भेटेको, मिटिङ भेटिरहेको, मिट्स भेट्छ। आउनुको पनि कम आउनु, केम आयो, कम आएको, कमिङ आइरहेको अनि कम्स भनेको चाहिँ आउँछ भयो। अब यदिको पनि मिनिङ लेखौँ, किनभने यदि पनि, यदि भनेको चाहिँ IF, if भनेको यदि हो, इफ यदि हो। यति गरेपछि अब हामीलाई यो अँग्रेजी बनाउन खासै अप्ठ्यारो पर्दैन होला है। अब यसलाई अँग्रेजी बनाउने प्रयास गरौँ है। यदि तपाईँ अफिसमा हुनुहुन्छ भने, if you are in the OFFICE office, if you are in the office, यदि तपाईँ अफिसमा हुनुहुन्छ भने म तपाईँलाई भेट्न आउनेछु अथवा म तपाईँलाई भेट्न आउँछु। If you are in the office. अब यो आउनेछु भनेपछि त्यो जहिले पनि भगवानको काम हो, तर ने भनेको फ्युचर हो। फ्युचर भनेपछि विल लगाउने। I will come to, भेट्नुलाई meet भन्छ यो। I will come to meet you. If you are in the office, I will come to meet you. यदि हजुर अफिसमा हुनुहुन्छ भने म हजुरलाई भेट्न आउनेछु, अथवा आउँछु नै भने पनि I will come to meet you भन्दा हुन्छ। मिटलाई सी भन्ने चलन पनि छ। If you are in the office, I will come to meet you. यो if क्लजको टाइप 1 हो। If क्लजको टाइप 1 मा खासमा अब अलिकति यसको यति त हामीले सक्सेसफुल्ली ट्रान्सलेट गरिसक्यौँ, तैपनि ग्रामर पनि हेर्न मन लाग्यो भने चाहिँ यो चाहिँ के अन्तर्गत पर्दछ भन्दा चाहिँ द कन्डिसनलमा यो पर्छ। द कन्डिसनलको कुरा है यो चाहिँ the CONDITIONAL conditional. यसलाई सजिलो भाषामा if clause भनिन्छ, CLAUSE if clause भनेर पनि चिनिन्छ। यसको टाइप 1 भनेको, टाइप 1 मा चाहिँ यदि यसो भयो भने यसो हुनेछ भनेको हुन्छ। यदि यसो भयो भने यसो हुनेछ भनेपछि, यदि यसो भयो भने यसो हुनेछ भनेको चाहिँ यदि तपाईँ अफिसमा हुनुहुन्छ भने म भेट्न आउनेछु भने जस्तो कुरा पर्यो। अनि यसको फर्मुला नै सिक्न मन लाग्यो भने चाहिँ यता चाहिँ इफ हुन्छ, सरी यो इफ हुन्छ, अनि सब्जेक्ट प्लस V1 अथवा V5 हुन्छ, अब्जेक्ट हुन्छ। यतापट्टि चाहिँ सब्जेक्ट प्लस will मेहरू plus V1 plus object. अब यहाँ मैले पुरै लेखेको छैन, will स्याल मे can हुन्छ। अब अघि हामीले कसरी बनायौँ भने नि, if you are भनेको पनि V1 कै काम गर्छ। If you are in the office, I will come, verb 1, I will come to meet you, यसरी बनाएको हो। ओके, ग्रामरले चाहिँ त्यो भन्छ, तर सिधै बनाउँदाखेरि पनि तपाईले कुरा बुझ्नुभयो। जस्तो यदि तपाईँ अफिसमा हुनुहुन्छ भने म तपाईलाई भेट्न आउनेछु भन्दाखेरि हामीले if you are in the office, I will come to meet you, I will come to meet you, म तपाईलाई भेट्न आउनेछु। नम्बर 1 सक्सेसफुल्ली ट्रान्सलेट गर्यौं। नम्बर 2 3 पनि त्यस्तै युजफुल खालको छ, जान्नुपर्छ। जस्तो सरी नम्बर 2 हेर्नुहोस् है, केही डिस्टर्बिङ साउन्डहरू पनि आइरहेको हुन सक्छ।
नम्बर 2 लाई पनि हामीले अब इङ्ग्लिस बनाउनु पर्ने छ। अब यसलाई अँग्रेजी बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ नजिकै साउन्ड सिस्टम भएकोले अलिकति टेन्सन पनि हुन्छ कहिलेकाहीँ। यदि राम त्यहाँ छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ। कहिलेकाहीँ त यस्तो पनि त हुन्छ नि, रामलाई चाबी छोड भन्यो, राम छैन भन्यो भने, यदि राम त्यहाँ छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ भन्नुपर्ने छ हामीले। अब यसलाई अँग्रेजी बनाउन राम त्यहाँ छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ, यति कुरालाई अँग्रेजी बनाउनु पर्ने छ। यदि राम त्यहाँ छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ। अब यो छैन चाहिँ केबाट आउँछ भन्दा राम कहाँ छ भन्दाखेरि वेयर is Ram भनेर सोध्छौँ हामी। वेयर is Ram, Ram कहाँ छ भन्दाखेरि इज आउँदो रहेछ। अब यो इज भने सरी ओके, यो इज भनेको चाहिँ छ हो, केटीलाई लेडिजलाई छिन पनि भनिन्छ। अनि छैन भन्दा त इजन्ट हुने भयो नि त। इजन्ट भनेको छैन अथवा केटीलाई छैनन् भनिन्छ। अब यदि राम त्यहाँ छैन भने इजन्ट there भयो होइन त। तपाईले त्यो चाबी हरिलाई दिनु भनेपछि गिभ भनेको दिनु, गेभ भनेको दियो, गिभन भनेको दिएको, अनि गिभिङ भनेको दिइरहेको, गिभिङ र GIVES gives भनेको दिन्छ। भनेपछि तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ भनेपछि यो सक्नु भन्ने शब्द आएपछि तपाईले क्यान सम्झिहाल्नुहोस्। क्यान भनेको सक्छ हो है, सक्छ। र अर्को कुरा will, would, shall, should, can, could, may, might, must यिनीहरू मोडल भर्ब पर्छन्। यिनीहरूको पछाडि आउने मुख्य भर्ब चाहिँ जहिले पनि भर्ब वानमा हुन्छ, भी वानमा नै हुन्छ। यो टेन्सन गर्नु पर्दैन। दिन सक्नुहुन्छ भन्दा you can give नै हुन्छ, यो स्योर छ। भनेपछि यदि राम त्यहाँ छैन भने, यदि भनेको त इफ भइसक्यो, हामीलाई थाहा छ त्यो कुरा। अब यदि राम त्यहाँ छैन भने बनाउनु पर्यो हामीले। यदि भनेको इफ। अब राम त्यहाँ छैन भने if Ram is not like isn't, if Ram isn't there अथवा if Ram is not there भन्नु र if Ram isn't there, यदि त्यहाँ राम छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ भनेपछि तपाईले सक्नुहुन्छ भनेपछि यु भयो, यु भयो। सक्नुलाई त क्यान भन्छ। You can give the key to Hari. के भयो त? यदि त्यहाँ राम छैन भने, यदि त्यहाँ राम त्यहाँ छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ। If Ram isn't there, you can give the key to Hari. If Ram isn't there, यदि राम त्यहाँ छैन भने you can give the key to Hari. यो सक्नु भन्ने शब्द चाहिँ क्यानबाट नै आउँछ। त्यही भएर त हामीले Can you give me your pen? हजुरको कलम मलाई दिन सक्नुहुन्छ भन्छौँ। अथवा can you open the door please भन्छौँ। त्यो ढोका खोल्न सक्नुहुन्छ भन्छौँ। यो क्यान भनेको त सक्नु नै हो नि। त्यही भएर if Ram isn't there, यदि राम त्यहाँ छैन भने you can give the key to Hari, तपाईँले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ। अब अर्को पनि इक्जाम्पल हेरौँ, त्यसो भएपछि अझ प्रष्ट हुनेछ। यहाँ हेर्नुहोस् है, नम्बर 3। नम्बर 3 मा के छ त भन्दाखेरि नम्बर 3 मा अब यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने, अघि यदि हजुर अफिसमा हुनुहुन्छ भने भन्दाखेरि if you are in the office भनेको थियो। अब यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने भन्दाखेरि पनि if you are busy now हुने भयो नि त। म हजुरलाई पछि फोन गर्नेछु। फोन गर्नेछुको चाहिँ विशेष जान्नु पर्यो। अब फोन गर्नुलाई कल भनिन्छ, फोन पनि भनिन्छ, टेलिफोन पनि भनिन्छ। फोन गर्नु कल, फोन गर्यो कल, फोन गरेको कल, फोन गरिरहेको कलिङ, फोन गर्छलाई कल्स हुन्छ। अब म फोन गर्नेछु भनेपछि हाम्रो सम्बन्ध V1सँग गयो, किनभने ने भन्ने शब्द नै केबाट आउँछ? Will. Will भनेको यसको मिनिङै गर्नेछ, गर्नेछु, गर्नेछन् हुन्छ। भनेपछि will, would, shall, should, can, could, may, might, must पछि भगवान आउँछ। भनेपछि त म फोन गर्नेछु भन्दा त I will call नै हुने भयो नि। I will call हुन्छ भन्ने त कन्फर्म भयो हेर्नुहोस् है। अब यदि भनेको इफ हो पनि पढिसकेको छ। यदि हजुर अहिले भनेको now भइगयो, यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने if you are busy now, यदि अहिले हजुर व्यस्त हुनुहुन्छ भने म हजुरलाई पछि फोन गर्नेछु। यो पछि भनेको चाहिँ पछिको पनि मिनिङ लेखिहालौँ। पछि भनेको LATER letter, LETTER letter भनेको चिठी भयो। यो भनेको चाहिँ पछि अथवा भरे भन्छौँ नि हामी, भरे, पछि। अब म पछि फोन गर्नेछु। ने भनेपछि विल लाग्छ, I will call, म पछि फोन गर्नेछु। हजुरलाई भनेपछि तपाईँलाई भनेपछि यु भयो। I will call you later. के भयो त? If you are busy now, I will call you later. म पछि फोन गर्ने छु। ओके, यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने म हजुरलाई पछि फोन गर्नेछु। If you are busy now, I will call you later. म हजुरलाई पछि फोन गर्ने छु। फेरि एकपल्ट सुरुबाट हेरौँ। यदि तपाईँ अफिसमा हुनुहुन्छ भने म तपाईँलाई भेट्न आउनेछु। If you are in the office, I will call to meet you. Sorry, I will come to meet you. म तपाईँलाई भेट्न आउने छु। I will come to meet you. म तपाईँलाई भेट्न आउनेछु। यहाँ हामीले बनायौँ। If you are in the office, यदि हजुर अफिसमा हुनुहुन्छ भने I will come to meet you. म हजुरलाई भेट्न आउनेछु। अब दोस्रो नम्बरमा के गर्यौँ भने यदि राम त्यहाँ छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ। If Ram is not there, if Ram isn't there, यदि राम त्यहाँ छैन भने you can, सक्नु भनेको can, you can give the key to Hari. अब यसलाई पहिला त बनाउन जान्नु पर्यो। त्यो सिकाउने क्रममा अब हामीलाई त के हुन्छ, कसो गर्दा सिक्न सक्ने बनाउन सकिन्छ भन्ने ध्यान हुन्छ। त्यसबेला इङ्ग्लिस टोनहरू बनाइरहन पनि भ्याइँदैन। अब कसैले कमेन्ट गर्नुभएको थियो, त्यस्तो भन्दा पनि सिक्नपट्टि लाग्नु पर्यो, आफूले राम्रो बनाउने त छँदैछ नि। यदि राम त्यहाँ छैन भने तपाईले त्यो चाबी हरिलाई दिन सक्नुहुन्छ भन्दाखेरि अब तपाईले पहिला त यो भन्न सक्ने बन्नु पर्यो, त्यसपछि स्टाइल पार्नुहोस्, इङ्ग्लिस जस्तै बनाउनुहोस्। If Ram isn't there, you can give the key to Hari भन्नुहोस्, बनाउनुहोस् न, त्यो त छँदैछ नि। Okay, now let's move on to 3 number. यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने म हजुरलाई पछि फोन गर्नेछु। अब if you are busy now, I'll call you later. If you are busy now, I'll call you later. यसलाई I will लाई अझ I'll बनाउने चलन पनि छ। अब यसलाई यस्तो गर्ने चलन पनि छ, जस्तो if you are busy now, I will भनिरहन धेरै बेर लाग्छ भनेर I'll भन्ने चलन छ। I'll call you later. यो चाहिँ खासमा आइल हुन्छ, आइल। ओके, अब यो जान्ने भइसकेपछि तपाईले आरलाई पनि त आ भनिन्छ, आर भनेर पुरै भनिरहनु पर्दैन। जस्तो how are you भन्दा त आ भयो नि, त्यस्तै if you are busy now, I'll call you later, म तपाईलाई भरे फोन गर्ने छु। यसरी तपाई राम्रोसँगले पहिला बनाउन सक्ने हुनु पर्यो, अनि टोनहरू पनि मिलाउँदै इङ्ग्लिस जस्तै सुनिने बनाउने प्रयास गर्नु पर्यो। तर पनि हुँदै भएन भने पनि ठिक छ, तपाईले नर्मल्ली तपाई जस्तो बोल्नुहुन्छ करेक्ट बोल्नुभयो भने त ठिक हुन्छ नि। जस्तो if you are busy now, I will call you later भन्नुभयो भने नि कुरा त बुझ्यो, म्यासेज त कन्भे भयो, यसलाई कन्भर्सेसन भनिन्छ र सक्सेस भएको भन्ने बुझिन्छ। ओके, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र यो भिडियो हजुर भएकोमा आइपुग्न कसैले सेयर गरिदिएको थियो, हजुरले पनि सेयर गरेर अरूलाई सिक्ने अवसर दिनुहोस्। र अलिक एक्टिभ, अब तपाईहरुले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो भने हामी पनि झन साह्रो आहा अझै बनाउनु पर्ने रहेछ, यसले कसैलाई त सहयोग हुने नै रहेछ, केही कुरा सिक्न सहयोग गर्दो रहेछ भन्ने हुन्छ, प्रेरणा पनि जाग्छ र झनै मेहनत गरेर बनाउन सुरु गर्छौँ है। र thanks for looking this video. You watch this video. I hope you found it interesting and helpful for you. Thanks again for watching the video. See you next time. Bye bye.